सर्वप्रथम यहाँको बीचमा म दण्डवत प्रणामको न्यानो अभिवादन टक्राउन चाहन्छु।
सर्वे भवन्तु सुखिनः।
म 2037 सालको स्थापना कालदेखि निरन्तर विश्व हिन्दू महासंघमा छु।
उहाँबाट धेरै कुराहरू आशा गरिएको थियो, तर आशाहरू बिचैमा निराशा हुनुपर्ने परिस्थिति निर्माण भयो।
सबै सुखी हुन् धर्मको भाव यही हो।
नेपाल धर्मसापेक्ष हिन्दू राष्ट्र बनोस्। नेपाल वैदिक, बौद्ध, जैन, सिख, किराँत, बोन परम्परा, सम्पूर्ण रैथाने परम्पराको संरक्षण सम्वर्धन सहित एक सशक्त सामर्थ्यवान देश बनोस्।
खास गरी पत्रकारजीहरू भनेको आदि मनुका सन्तति, महर्षि वेद व्यास र वाल्मीकिका सन्तति र राष्ट्रकै चौथो अङ्गका रूपमा तपाईहरू सम्मानित हुनुहुन्छ, प्रतिष्ठित हुनुहुन्छ र तपाईहरूले बोलेको दुई शब्द, तपाईहरूले लेखेका दुई चार शब्दहरू अहिलेको विश्वसैक लीढम भन्ने हाम्रो पूर्वीय दर्शन अनुसार विश्वमाथि सन्देशहरू यथार्थ, सत्य र तथ्य परक रूपमा वास्तवमा सम्प्रेषणीय भएर जान्छन्। यस अर्थले आजको यो पत्रकार सम्मेलन हजुरहरूले भेटघाटको जुन सुअवसर दिनुभएको छ, यसका लागि म एउटा स्वयंसेवक भएको हैसियतले यहाँहरूप्रति आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मञ्चमा बस्नुहुने विशिष्ट मित्रहरूलाई म अभिवादन गर्न चाहन्छु र वास्तवमा हामीहरू किन आज यसरी यहाँहरूका बीचमा आउनु पर्यो होला? हाम्रा सानातिना 15-20 वटा गुरुकुलहरू, आश्रमहरू छन्, केही स्कुलहरू छन्। हामीहरू त वास्तवमा यो बेलामा हाम्रा मसिना विद्यार्थीहरूलाई पठन पाठन गराएर बस्नुपर्ने अवस्था थियो, तर हामी किन यसरी बाध्य रूपमा आयौँ त भन्दाखेरि आज मुलुकका सचेत नागरिक भएको हैसियतले र जुन व्यापक मात्रामा मुलुकमा धर्मान्तरण भइराखेका छ, बाह्य किसिमका मुलुकप्रति नै जुन हस्तक्षेपहरू भइराखेका छन्, यी कुराहरूलाई हामीहरूले सहन गर्न सकेनौँ। अब हामी धर्माचार्यहरू कसरी अगाडि बढ्ने त भन्दा हामीहरू वास्तवमा धार्मिक स्थलबाटै अगाडि बढ्नुपर्छ। हाम्रा लागि सबैभन्दा महत्त्वपूर्ण काम गर्ने स्थल हो भनेको वर्ल्ड हिन्दू फेडरेसन, अन्तर्राष्ट्रिय विश्व हिन्दू महासंघै हो। र खास गरिकन म अहिले जो बोलिराखेको छु व्यासाचार्य, म 2037 सालको स्थापना कालदेखि निरन्तर विश्व हिन्दू महासंघमा छु र यो विश्व हिन्दू महासंघ यसका हामीहरूले कुनै बेलामा 45 देशमा शाखा विस्तार गर्यौँ। इन्डोनेसियाको बालीमा त्यति बेला हामीले अन्तर्राष्ट्रिय महासम्मेलन गर्यौँ। साउथ अफ्रिकाको डर्बन सिटीमा तत्कालीन 1992मा महामहिम मण्डेला हाम्रो चिफ गेस्ट भएर आउनुभएको थियो, जसलाई वर्ल्ड डेमोक्रेसी फादर भनिन्छ अहिले पनि। लगभग 5 लाखको उपस्थितिमा हामीहरूले डर्बनमा महासम्मेलन गर्यौँ। त्यसै गरी हामीहरूले मलेसियाको क्वालालम्पुरमा गर्यौँ, अनि त्यसै गरी श्रीलङ्कामा भयो। हरेक देशमा, भारतमा 2-3 पटक महासभा भए र महासम्मेलन पनि गर्यौँ। नेपालमा जगद्गुरु शङ्कराचार्यको उपस्थितिमा पनि महासम्मेलन गर्यौँ र विश्व हिन्दू महासंघ झाँगिएर गएको थियो विश्वमै। आज 5-10 वर्षदेखि यता फेरि हामी खुम्च्यौँ, आज हामी साँगुरिँदै आयौँ। विश्व हिन्दू महासंघ भनेपछि सबैले नाक खुम्च्याउने अवस्थामा किन पुग्यो होला त? त्यसको प्रमुख हेतु कारण के हो त भन्दा हामीहरूले सही सुयोग्य व्यक्तिलाई त्यहाँ ल्याउन सकेनौँ। सुयोग्य अध्यक्ष त्यहाँ वरण हुन नसकेको, महासभाबाट चयन हुन नसकेको कारणले विश्व हिन्दू महासंघ अलपत्र पर्दै गयो। अहिले 5 वर्ष पुगेको थियो। 5 वर्षमा अन्तर्राष्ट्रिय महासम्मेलन गर्ने भन्ने सूचना जारी भयो। हामी सबै भेला भयौँ। अन्तर्राष्ट्रिय भने तापनि अरू कुनै देशका भेला भएनन्, एक दुई देशका मात्रै आइदिए। त्यो पनि सधैँ हामीहरूले खुला ठाउँमा गर्थ्यौँ हरेक देशमा उद्घाटन। महेश्वरी भवनको लगभग यत्रै हलमा हामीहरूले महासम्मेलन उद्घाटन गर्न पुग्यौँ। किन त भन्दा नेतृत्वविहीन भएको कारणले। महासभाका हामीहरूले के सल्लाह गर्यौँ भने अब बडा राम्रो लोकतान्त्रिक तरिकाले धर्मसभाका स्वामीजीहरू, धर्माचार्यहरूले 24 गते एउटा दिशा निर्देश गर्नुभयो। विश्व हिन्दू महासंघ भनेको विश्वका हिन्दूहरूको संस्था हो। नेपालमा व्यापक धर्मान्तरण भइराखेको छ। यो सन्दर्भमा योग्य व्यक्तिलाई अध्यक्ष बनाउनु पर्छ भनेर 24 गते धर्मसभाले निर्णय गर्यो। त्यसको आधारमा मैले उम्मेदवारी दिएँ। 25 गते महासभामा प्रवेश गर्यौं। राम्रो कार्यक्रम हुँदै गयो। जब चुनावी प्रक्रिया आइसकेपछि के भयो त भन्दा सबै व्यक्तिहरू लाइनमा लाग्नुभयो। मैले यहाँहरूलाई सत्य यथार्थ कुरो भनिराखेको छु। लाइनमा लागिसकेपछि म पनि एउटा उम्मेद्वार वर्ल्ड हिन्दू फेडरेसनको लामो समयदेखि कार्यक्रम विश्व हिन्दू महासंघ अन्तर्गत गरिराखेको व्यक्ति उम्मेद्वारको हैसियतले मतदान गर्न भित्र पस्दाखेरि मतपत्री पत्रै छैन। मैले संयोजकजी निर्वाचन समितिलाई भने हजुरहरूको मतपत्र कस्तो छ भन्दा त्यो पनि छैन। 15-20 मिनटपछि 4वटा पत्ता कम्प्युटर गरेर ल्याएर देखाउनु भयो। अनि मैले भने तपाईँहरूको मतपेटिका चुइने छ कि कालो हरियो पहेँलो, त्यहाँ त मतपेटिका हुन्छ अरे, मैले त अहिलेसम्म देखेको पनि छैन। मेरो त छुट्टै किताबमा हिँडेको मान्छे धर्म प्रचार गरेर कस्तो बाकस छ हेरौँ भन्दा त्यो पनि ल्याउनै भ्याउनु भएको रहेछ। हामी ल्याइहाल्छौँ गुरु भन्नुभयो। उहाँहरू हिँडेपछि 3 घन्टा हराउनु भयो। 4, 5, 6 बजी भयो। 6 बजे हिजो आज साँझै पर्छ आएर चुनाव स्थगन गरेको सूचना गर्नुभयो र हामीसँग त्यो भिडियो भाइरल भएको छ। र निर्वाचन समितिका संयोजकजी सहित निर्वाचन समितिकै व्यक्तिले यसै गरी उभिएर उहाँहरूले पहिले निर्णय गर्नुभयो अनि आएर रोस्टमबाट हामीहरूलाई सुनाउनु भयो। त्यसमा पनि हामीले राति सधैँ जस्तो झालझेल गर्नुहुन्छ कि तपाईँहरूको यहाँ त टिके परम्परा छ, हतार माला लगाइदिने ताली पड्काइहाल्ने, त्यस्तो त गर्नुहुन्न भन्दाखेरि यस्तो काम हामी गर्दैनौँ, अब आज पुरा स्थगन भयो भनेर भनेको भिडियो यहाँ छ हामीसँग, यसै गरी बोलेको। त्यति भएपछि तैबा गरिहाल्छन् कि सधैँ त पोहोर त एकदम पिटपाट पारेर कतिपयलाई हस्पिटलाइज गरेर एकजना जज साहब कि को चाहिँ अध्यक्ष हुन पुगेका छन्, बा त्यही ताल होला कि भनेर हामी 9:30 बजेसम्म बस्यौँ। बस्दाखेरि पनि स्थगन भयो भन्ने कुरो निश्चित भएपछि हामी बाहिरियौँ। बाहिरिसकेपछि अहिले एकजना मेरै प्रत्याशी भनौँ, प्रतिपक्ष त हाम्रो सनातन धर्ममा हामी भन्नै सक्दैनौँ, अर्को उम्मेद्वार अस्मिताले ल म त अब कार्यवाहक अध्यक्ष त मै भइहालेँ नि भन्नुभएछ। चुनाव स्थगन भएपछि कार्यवाहक हुने काहीँ विधानै छैन संसारभरि नै। र हाम्रो विश्व हिन्दू महासंघको विधानले पनि महाअधिवेशनबाट कार्यवाहक बनाउन पाउने काहीँ बोलेकै छैन। यस अर्थले गर्दा आज आदरणीय पत्रकारहरू समक्ष हामी कुनै व्यक्तिको विरोधमा होइन, कसैको विरोधमा होइन। हामी के चाहन्छौँ भने विधान सम्मत रूपले विश्व हिन्दू संघको महासभा बोलाउनुपर्छ र त्यो महासभाबाट सर्वसम्मत रूपमा अध्यक्ष हामीहरूले बनाएर धार्मिक क्षेत्रमा विवाद ल्याउनु हुँदैन। हाम्रो एउटा यो भनाइ। अर्को भनाइ, कार्यवाहक अध्यक्ष म भइगएँ भनेर चुनाव नभएपछि पहिलेकै अध्यक्ष यथावत हुनुहुन्छ, पहिलेकै कोषाध्यक्ष आदरणीय श्याम केसीजी यहाँ आउनु भएको छ, पहिलेकै कार्यकारिणी समितिको एजुकेटिभ मेम्बर। अब मेरो प्रत्याशी जो मसँग उभिनु भएको व्यक्ति चाहिँ कस्तो उभिनु भयो त भन्दा मैले विश्व हिन्दू सङ्घमा काम गर्दा सायद उहाँ जन्मिनु भएकै थिएन होला, म त भुलिसकेँ। त यस किसिमले विश्व हिन्दू महासङ्घका खाता पाता अहिले सबै कब्जामा लिएको कुरा म जानकारी गराउँछु। र अर्को कुरा म हाम्रो काठमाडौँ, यद्यपि विश्व हिन्दू महासङ्घले विश्वभरि नै यसको कार्यक्षेत्र हो, तर प्रमुख जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको हुनाले प्रमुख जिल्ला अधिकारी काठमाडौँको महत्त्वपूर्ण भूमिका रहन्छ। म आदरणीय पत्रकार मित्रहरू मार्फत प्रमुख जिल्ला अधिकारीजीलाई पनि म के भन्न चाहन्छु भने एकदम सहज तरिकाले तपाईँ निकास निकालिदिनुहोस्। हामी दुवैतर्फीलाई बोलाएर तपाईँले सहमतिको आधारमा महाअधिवेशनको वातावरण बनाइदिनुहोस्। हामी नेपालको कुनै पनि ठाउँमा अहिले विदेशमा कोभिडको कारणले हामी जान सक्दैनौँ सधैँ जस्तो, नेपालभित्रै हामी निष्पक्ष तरिकाले महासभामा जान चाहन्छौँ। छिटोभन्दा छिटो त्यो महासभाद्वारा हामीहरू विश्व हिन्दू महासंघको रिक्त रहेको कार्य समितिलाई पूर्णता प्रदान गर्दै नेपाल राष्ट्रभरि नै र अन्तर्राष्ट्रिय स्तरमा हामी वास्तवमा हिन्दू संस्कृति, सनातन धर्म, हाम्रो राष्ट्र, राष्ट्रियता, हाम्रा परम्पराहरू, हाम्रो आर्ष सभ्यता, सनातन परम्परालाई हामी विश्वव्यापी रूपमा 200 भन्दा बढी देशमा हिन्दू छन्, त्यहाँ पुगेर हामी संगठन विस्तार गर्न चाहन्छौँ, जसले नेपालको गरिमा बढ्छ। नेपालमा पर्यटकहरू आउँछन्, लुम्बिनीदेखि पशुपतिदेखि लिएर मुक्तिनाथसम्ममा हामीहरूले लाखौं लाख पर्यटकलाई ल्याएपछि हजारौं हजारले यहाँ काम पनि पाउँछन्। अनि हाम्रो वास्तवमा बाह्य पर्यटकको दृष्टिकोणले पनि देशलाई आय हुन्छ भन्ने यो हामीहरूले राखेका छौँ। आदरणीय महानुभावहरू, म यहाँ धेरै कुराहरू भन्न चाहन्न। तपाईहरूलाई स्पष्ट म यहाँहरू माध्यमबाट के भन्न चाहन्छु भने प्रमुख जिल्ला अधिकारीजीले छिटोभन्दा छिटो कसैको दबावमा नआइकन उहाँले निष्पक्ष तरिकाले विश्व हिन्दू महासंघको अहिले सम्पूर्ण खाता पाता 37 सालदेखिका ती दस्तावेजहरू हराउने सम्भावना छ, माइनर बुकहरू लुप्त हुने अवस्थामा गइसकेको छ। अनधिकृत मान्छे गएर अहिले अधिकृत भएर विश्व हिन्दू महासंघमा बसेको हुनाले तत्काल त्यसको निकास निकालिदिनको लागि म यो पत्रकारज्यूहरू मार्फत आदरणीय काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई म आग्रह गर्न चाहन्छु र हामीहरू अधिवेशनमा जान चाहन्छौँ। हामी कुनै विवाद गर्न चाहँदैनौँ। विश्व हिन्दू महासंघको विधान बमोजिम हामी विधिवत महासभामा गएर विश्व हिन्दू महासंघमा सुयोग्य नेतृत्वको चयन गरेर हामी अगाडि बढ्न चाहन्छौँ। यिनै भावनाहरूका लागि आज हामीहरूले यहाँहरूलाई भेटघाटका लागि यो रिपोर्टर्स क्लबको माध्यमद्वारा आज यहाँहरूलाई आमन्त्रण भएको हो। र अर्को कुरो, जति पनि हाम्रा मिडियाहरू हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा, तपाईँहरू कसैका बीचमा पनि भ्रम नहोस्। धर्म भन्ने बित्तिकै धर्ममा सत्यता हुन्छ। हामी साँचो कुरा राखौँ, समाजमा हामी भ्रम नफैलाउँ। हिन्दू धर्म संस्कार संस्कृतिमाथि त्यसै पनि प्रहार भइराखेका छ। हामीहरूले भ्रामक कुराहरू बोकेर हिँड्यौँ विश्व हिन्दू महासंघको नामबाट भने मानिसहरूमा अझै वितृष्णा हुन्छ। हामीहरूले सबैलाई समेटेर, सबैलाई एकजुट बनाएर नेपालभरिका धार्मिक सामाजिक सङ्घ संस्थाहरू र विदेशका पनि सम्पूर्ण धार्मिक संस्थाहरूलाई एकजुट बनाएर सूत्रे मणिगणा इव डोरीले जसरी साना साना रङ बिरङका दानाहरूलाई गुच्छाहरूलाई एकजुट बनाएको हुन्छ, त्यसै गरी विश्व हिन्दू महासंघबाट सबैलाई हामी एकजुट बनाएर जानको लागि हामी तयार छौँ। र यहाँ आज हामीहरू ओमकार परिवार भन्नाले वैदिक, बौद्ध, जैन, सिख, हामी चार ओमकार परिवारका व्यक्तिहरूले प्रतिनिधित्व गरेका छौँ, जसमा इन्टरनेसनल व्यक्तित्व आदरणीय डाक्टर चिन्तामणि योगी गुरु, जसले सयौं देशमा यात्रा गरिसक्नु भएको छ, त्याग व्यक्ति। र त्यसै गरी हाम्रो सिंहजी आउनुभएको छ सिख परिवारबाट, जैन मुनि भारी विद्वान डाक्टर साहब आउनुभएको छ, र अर्को राष्ट्रिय स्तरको एउटा व्यक्तित्व, सामाजिक व्यक्तित्व र एउटा कुनै दल पार्टी भन्दा पनि माथि उठेर काम गर्नुहुने आदरणीय कँडेल सर यहाँ हाम्रो अगाडि उपस्थित हुनुहुन्छ। र असाध्यै धार्मिक व्यक्तित्व शङ्कर खरालजी हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ विश्व हिन्दू महासंघको, र अन्तर्राष्ट्रिय हाम्रो कोषाध्यक्ष आदरणीय श्याम केसीजी 10-15 वर्षदेखि उहाँ कार्यरत हुनुहुन्छ। आज हामी सबै निराश भएका छौँ। त्यहाँभित्रको त्यो जालझेल के खालको चुनाव हो, न मतपत्र छ न मतपेटिका छ। अब सिँगै एउटा भारतका मान्छेले आएर पहिली सम्मेलनकै सुरुमा हम यी बहनको माला लगाने के लिए आया है भनेर हमेला गर्न थाले। हेर्नुहोस्, अन्तत भारतको हस्तक्षेप भयो भयो, विश्व हिन्दू संघभित्र पनि त्यसो गरे। हेर्नु, यो म शिकायत गरे होइन, मैले यो यथार्थ कुरो हाम्रा यहाँ सबै हामीले रेकर्ड राखेका छौँ। यही कुरो जानकारी गराउँदै विश्व हिन्दू महासंघको छिटो निकास हुनुपर्छ, प्रमुख जिल्ला अधिकारीजीले निकास दिनुपर्छ र छिटोभन्दा छिटो हामी नेपालको हामी चाहन्छौँ देवघाट धाममा अझै महासभा हुन पाए त्यसको पनि एउटा धार्मिक महत्व, विश्वबाट आउने हिन्दूहरूले देवघाट धामको पनि दर्शन गरेर शालग्राम एउटा एउटा लिएर गएर हाम्रो देशको शिलालाई पूजा गर्थे होला जस्तो मलाई लाग्छ। यिनै मङ्गलमय भावनाको साथमा आदरणीय पत्रकार मित्रहरूले समय दिनुभयो, यसका लागि म मेरो तर्फबाट र विश्व हिन्दू महासंघको एउटा कार्यकर्ता भएको हैसियतले, एउटा स्वयंसेवक भएको हैसियतले यहाँहरूप्रति म कृतज्ञता जाहेर गर्न चाहन्छु र विशेष म धन्यवाद दिन चाहन्छु। र अरू केही शङ्काहरू यहाँहरूका बीचमा भयो भने आदरणीय पूज्य यहाँ डाक्टर योगीजी आउनुभएको छ, हामी सबैको सम्मान्य व्यक्ति हुनुहुन्छ। त्यसै गरी सिख परिवारका धर्मगुरु हुनुहुन्छ, आदरणीय जैन गुरु हुनुहुन्छ। त हाम्रो कोषाध्यक्ष झन् उहाँ त भुक्तभोगी अहिलेसम्म काम गरिराख्नु भएको छ। त यसरी यहाँहरूले केही प्रश्नहरू जिज्ञासा भए राख्न सक्नुहुनेछ। मेरो वाणीलाई म यत्तिकैमा बिट मार्न चाहन्छु। हरिओम तत्सत। यहाँहरूलाई धन्यवाद।
म अत्यन्तै संक्षेपमा निवेदन गर्छु, नेपाल विश्वगुरु बनोस्, नेपाल धर्मसापेक्ष हिन्दू राष्ट्र बनोस्, नेपाल वैदिक बौद्ध जैन सिख किराँत बोन परम्परा सम्पूर्ण रैथाने परम्पराको संरक्षण सम्वर्धन सहित एक सशक्त सामर्थ्यवान देश बनोस्। नेपालको मूल परम्परा, कुल परम्परा, माटो परम्परा, मस्टो परम्परा, मातृ परम्परा, नेपाली मौलिक परम्परा हरेक अवस्थामा पनि बाँचोस्। नेपालको नेपालीपन, नेपाली मन, नेपाली जीवन सदा सर्वदा जीवन्त रहोस्। गुरु गोरखनाथले आशीर्वाद दिए पृथ्वीनारायण शाहलाई। पृथ्वीनारायण शाहले भने यो नेपाल भनेको ईश्वरले बनाएको किल्ला रहेछ। That's what Nepal. यो नेपाल असली हिन्दुस्तान हो। गुरु गोरखनाथको आशीर्वाद प्राप्त दिव्योपदेश पृथ्वीनारायण शाहको तपाईँ हामी सबले पढौँ। यो नेपालको गौरव, यो नेपालको इतिहास, यो नेपालको सौन्दर्य समृद्धि सदा सर्वदा बाँचोस्। नेपालका हरेक परम्परा बाँचो। नेपालका साधु सन्त गुरुहरूका वैदिक परम्परा, बौद्ध परम्परा, जैन परम्परा, सिख परम्पराका गुरुका वाणीहरू, सन्देशहरू गाउँ गाउँमा, घर घरमा, school school, college college, university, without any kind of boundary and limitation जाओस्, फैलियोस्। आमाको सम्मान होस्, बुवाको सम्मान होस्, गुरुको सम्मान होस्, आचार्यको सम्मान होस्, लामाको सम्मान होस्, ऋषिको सम्मान होस्, रिम्पोछेको सम्मान होस्। नेपाल यो शालिग्रामको देश, नेपाल पशुपतिनाथको देश, नेपाल लुम्बिनी गौतम बुद्धको देश, नेपाल गुरु गोरखनाथको देश। यसको यो महान चरित्र गौरवशाली वैभव सदा सर्वदा बाँचोस्। त्यसका लागि के गर्नु पर्यो? त्यसका लागि नम्बर 1 साधु सन्तको सम्मान हुनु पर्यो। गुरुहरूको वाणीलाई सबले स्वीकार गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? प्रजातान्त्रिक प्रक्रिया अनुसार, नैतिक चारित्रिक प्रक्रिया अनुसार, मानवीय व्यवहार सहित, सदाचार सहित सरकारले बनाएका नियमहरू जुन छन् त्यो अनुसार चुनाव होस्। त्यसको लागि के होस्? गुरुहरूको, साधु सन्तहरूको चरित्र हत्या गर्ने काम, उहाँहरूको बारेमा अनावश्यक टीका टिप्पणी गर्ने काम, जथाभावी बोल्ने र लेख्ने काम, त्यो पापबाट सबैले आफूलाई वञ्चित राखुन्, सबैले आफूलाई सावधान राखुन्। जुन देशमा गुरुहरूको जय जयकार हुँदैन, जुन देशमा साधु सन्तको जय जयकार हुँदैन, जुन देशमा नीति नियम कानुन मर्यादाको जय जयकार हुँदैन, न त्यहाँ धर्म बाँच्छ, न त्यहाँ धर्म गुरु बाँच्छन्, न त्यहाँ देश बाँच्छ। अनि केही पनि बाँच्दैन भने पद ओगटेर के फाइदा? केही पनि बाँच्दैन भने मन्त्री भएर के फाइदा? अध्यक्ष भएर के फाइदा? हाम्रो आदरणीय व्यासाचार्य किशोर गौतम गुरुको पीडा त्यही हो। यो उहाँको पीडा होइन, नेपाल सन्त समाजका सम्पूर्ण सन्तहरूको, साधुहरूको सबको हृदय दुखी भएको छ। नेपालका जति पनि धार्मिक अभियन्ताहरू छन्, जो कतै कुनै गुटसँग, सम्प्रदायसँग, कतै कुनै दल विशेषसँग, कतै कुनै पार्टी विशेषसँग, जो कुनै शक्ति केन्द्र विशेषसँग, जो कतै कुनै विदेशी एजेन्टबाट परिचालित छन्, जसले आफ्नो माटो र मुटुलाई स्वीकार गरेका छन्, आज उनको हृदय रोएको छ। हामी कुनै व्यक्तिको, कुनै समूह विशेषको हामी अपमान गर्न चाहँदैनौँ र कसैको कुनै कुरा हरण पनि गर्न चाहँदैनौँ, तर धर्मो रक्षति रक्षित, त्यो पनि हामी भुल्न चाहँदैनौँ।
हामी कतै कसैको इज्जतमा तलमाथि परोस् हामी त्यो कदापि चाहँदैनौँ। तर नरहरिनाथ गुरुजीले तपस्या गरेर स्थापना गरेको यत्रो 41 वर्षको गौरवशाली इतिहास भएको विश्व हिन्दू महासंघको नेतृत्वले गर्दा सारा विश्वका हिन्दू जुर्मुराउन्। It's the time everyone should come together भनेर मेसेज दिने बेलामा सङ्गच्छध्वं संवदध्वं संभो मनांसि जानताम् मेसेज दिने बेलामा आज केही साथीहरूले कहाँ कहाँ स्वार्थको खेल खेलिदिए, केही व्यक्तिहरूले कहाँ कहाँ आफ्नो तुच्छ स्वार्थका लागि हामी भन्थ्यौँ देशलाई यसरी सिमाना बेचे, देशलाई यसरी गुलाम बनाए भनेर हामी नेताले गाली गर्थ्यौँ। आज केही व्यक्तिले ठ्याक्कै त्यही प्रकारको प्रवृत्ति देखाउँदा आज हिन्दू हृदय आहत भएको छ। यसलाई टाइमले सुधार्नुपर्छ है। गल्ती कहिलेकाहीँ हुन्छ, तर यसलाई सुधारौँ। हामी एकता चाहन्छौँ, हामी समन्वय चाहन्छौँ, हामी सद्भाव चाहन्छौँ। भगवान गौतम बुद्धको भाषामा सङ्घम शरणं गच्छामि, वेदको भाषामा सङ्घे शक्ति कलयुगे, गीताको भाषामा परस्परम भावयन्त। हामी त्यो सहभाव सहकार्य चाहन्छौँ। सबै गुरुहरू अगाडि आउनुहोस्, सबै धार्मिक अभियन्ताहरू अगाडि आउनुहोस्। जानेर नजाने कतै केही गल्ती भएको छ भने पनि त्यसलाई पनि भुल्नुहोस्, अगाडि बढेर यो हिन्दू राष्ट्र नेपाल बनाउनु छ। किशोर गुरु अर्थात् साधु सन्तहरूको नेतृत्वमा नेपाल सन्त समाजका गुरुहरूको आशीर्वाद सहित, जगत गुरुहरूको सबको आशीर्वाद सहित, बौद्ध गुरु, जैन गुरु, सिख गुरु उहाँहरूको आशीर्वाद सहित हामी तपाईँ सबै अगाडि बढौँ। यहाँ पदको, पैसाको, प्रतिष्ठाको, धनको, मानको कुरा होइन, यहाँ राष्ट्रको कुरा छ, यहाँ धर्मको कुरा छ, यहाँ केवल त्यागको कुरा छ। त्यागे नै कि अमृतत्व मानसु, त्याग बिना केही पनि पाउन सकिँदैन। यही त्यागका लागि सब अगाडि बढौँ। र पत्रकार मित्रहरूलाई धन्यवाद। आदरणीय व्यासाचार्य किशोर गौतम गुरुज्यू लगायत सबै गुरुजनलाई नमस्कार, धन्यवाद।
कि आज मुलुक कस्तो अवस्थाबाट गुज्रिरहेको छ त? मुलुक किन यस्तो खालको चाहिँ किन यस्तो खालको अनविश्वास, किन चाहिँ पाखण्डीपनाहरू भइरहेको छ, किन परिस्थितिहरू आज जघन्य रूपमा भइरहेको छ, किन नियम विधि सिस्टमलाई किन मानिरहेको छैन? आज आम रूपमा उठेको प्रश्न हो। म यहाँको बिचमा राख्न चाहन्छु कि विश्व हिन्दू महासंघको चुनाव हुँदै गर्दाखेरि त्यहाँ भएका व्यथितिहरू, त्यहाँभित्र भएका तमाम विकृतिहरू, ती विसङ्गतिहरूलाई चिर्नको निमित्त एउटा साझा उम्मेद्वारको रूपमा हामीले जसरी किशोर कुमार गुरु आफ्नो जीवनकालभरि, जीवनभरि धर्म एउटा व्यासाचार्यको रूपमा धर्मको रक्षक, धर्मको रक्षा गर्दै यहाँसम्म आइपुग्नुभयो। हामीले साझा उम्मेद्वारको रूपमा उहाँलाई नै प्रस्तुत गरेका थियौँ। आम विश्व हिन्दू महासंघका सदस्यज्यूहरूले उहाँबाट धेरै कुराहरू आशा गरिएको थियो, तर आशाहरू बिचैमा निराशा हुनुपर्ने परिस्थिति निर्माण भयो। हामी आज यी साना विषयहरू वास्तवमा यो एउटा विधि सिस्टमबाट चलिदिएको भएदेखि यो परिस्थिति आउँदैन थियो। हामीहरू यहाँसम्म आइपुग्नु पर्ने थिएन। हामीले यी कुराहरू सार्वजनिक गर्न जरुरी थिएन। यदि धर्मको कुरा गर्ने, तर धर्मभित्र विभिन्न खालको चाहिँ सोचहरू राखेर, पाखण्डी सोचहरू राखेर असत्यवादीहरूले हामीमाथि अथवा चाहिँ यो कार्यक्रममाथि जुन ढङ्गले व्यवहारहरू गर्यो त्यो अत्यन्तै निन्दनीय छ, त्यो भर्सना योग्य छ। त्यसकारण हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ, सम्बन्धित निकायहरूले हाम्रो माग भनेको अघि गुरुले राखिसक्नु भएको छ कि विश्व हिन्दू महासंघको इलेक्सन एउटा चाहिँ व्यवस्थित, भव्य र सभ्य रूपमा विश्वभरिका हिन्दूहरूलाई समेट्ने खालको एउटा परिस्थितिको निर्माण होस् भन्ने कुरा गुरुको मुखारबिन्दुबाट, वाणीबाट यी कुराहरू यहाँको बिचमा राखिसक्नु भएको छ। हामी आम रूपमा यही माग गर्न चाहन्छौँ। रह्यो कुरा अहिले पछिल्लो जो राजनीतिक घटनाक्रमहरू छ कि मुलुक यति बेला अत्यन्तै जर्जर र कमजोर अवस्थामा छ, मुलुकको जग हल्लिएको अवस्था छ। वास्तवमा भन्ने हो भने यो अहिलेको यो जुन अधिवेशनयुक्त धेरै खालका अधिवेशनहरू हामीले हेर्ने मौका पायौँ, ती अधिवेशनहरूबाट समाजले नपत्याएका, समाजले केही समय पत्याएका, तर आज वास्तवमा भन्ने हो भने साम्राज्यवादीहरू, विस्तारवादीहरूको दलालहरू फेरि नियुक्ति हुने, उहाँहरूलाई चाहिँ व्यवस्थित गर्ने, विधिवत रूपमा उनीहरूलाई चाहिँ व्यवस्था गर्दै जाँदाखेरि आज यो मुलुक अत्यन्तै कमजोर भएको छ, जग हल्लिएको छ मुलुकको। आज विभिन्न चाहिँ अब ढोका हुँदा हुँदै झ्यालबाट प्रवेश गर्नेहरूको अत्यन्तै त्यो खालको एउटा परिस्थितिबाट नेपाली जनताहरू आतुर छ। नेपाली जनताको हाँसोहरू गुमेको छ, हाँसोहरू आज कुनै अधिकारको प्रत्याभूति गर्न सकिरहेको छैन। आम रूपमा आज व्यवस्था वा संविधान नै गलत छ भनेर नेपाली जनताले भन्दै गर्दाखेरि यी तमाम विकृतिहरू विसङ्गतिको विरुद्धमा हामीहरूले आवाजहरू यहाँको मिडिया मार्फत हामी आग्रह गर्न चाहन्छौँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा कि हामी विकृति, विसङ्गति, अन्यायको विरुद्धमा हामी अन्तिमसम्म एउटा लड्ने, हामी त्यो खालको सम्पूर्ण युवाहरूलाई गोलबन्द हुँदै गोलबन्द गर्दै अगाडि जाने कुरा पनि यहाँको मिडिया मार्फत राख्दै हामी तत्काल विश्व हिन्दू महासंघमा भएको जुन सुकै कुराको भनौँ न यति बेला अहिले यो व्यथितिपूर्ण हिसाबले एउटा विधि सिस्टमलाई नअपनाइकन जसरी स्वघोषित आफूलाई चाहिँ कार्यवाहक अध्यक्ष भन्दै गर्दाखेरि त्यो तुरुन्तै सच्याउनुपर्छ। हामी यहीँबाट भन्न चाहन्छौँ। हामीले जिल्ला प्रशासन सिडिओ जिल्लाई पनि हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ, यसलाई तुरुन्तै यसको व्यवस्थापनमा यसलाई चाहिँ विधिवत रूपमा अगाडि बढोस् भन्ने कामनासहित हामी आग्रह गर्न चाहन्छौँ र मेरो विचारहरूलाई पनि म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।